नायक सौगात मल्ल अहिले युवा पुस्तामाझ लोकप्रिय बनेका छन्। उनै नायक सौगातको अभिनय रहेको चलचित्र पञ्चेबाजाको मंगलबार चलचित्रको इन्क्ल्याब दृश्य अनामनगरमा रहेको मण्डला थिएटरमा छायाङ्कन गरिएको छ। उक्त दृश्यमा नायक सौगातको हातमा मसाल र उनले लगाएको पहिरन हेर्दा विकट गाउँको एक साधारण युवकको भूमिकामा प्रस्तुत हुन लागेको अनुमान सजिलै लगाउन सकिन्थ्यो। परालले छाएको सानो घरभित्र आमा र बुबालाई थुनेर सौगात आफ्नो संवादमा भन्दै थिए, मेरो बिहे गरिदिनु पर्दैन, मलाई चाहिँ नयाँ खाटमा सुत्न मन छैन होला, मेरो मन चाहिँ के ढुङ्गाको हो, मेरो भन्दा अगाडि बिहे गरिदिनेलाई जिउँदै जलाएर मार्छु भन्दै गर्दा यता घरभित्र थुनिएका सौगातको बाबुको भूमिकामा देखिन लागेका कलाकार देशभक्त खनाल भन्छन्, ल ल तँलाई पनि नयाँ खाट बनाइदिउँला, पहिला ढोका त खोल। चलचित्रमा सौगातका अलावा कर्मा, जस्मिन श्रेष्ठ, सिर्जना सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ। न्यू भेनस फिल्म्सको प्रस्तुतिमा निर्माण भइरहेको उक्त चलचित्रमा प्रदीप भारद्वाजको कथा, पटकथा तथा संवाद, कालीप्रसाद बास्कोटा र विकास चौधरीको सङ्गीत रहेको छ। निर्देशक घनश्याम लामिछानेको निर्देशनमा कमेडी प्रधानमा निर्माण हुन लागेको चलचित्रलाई निर्माता राजेश शाहीले लगानी गरेका छन्। चलचित्र छक्का पन्जा र मेरो पैसा खोइ एक आपसमा भिड्ने भएका छन्। असोज 11 गतेबाट सोलो प्रदर्शनमा आउने भनिएको चलचित्र छक्का पन्जा 2 सँग कलाकार तथा निर्माता निर्देशक रोज राणा निर्देशित चलचित्र मेरो पैसा खोइ पनि प्रदर्शनमा आउने भएको हो। केही दिन अगाडि यो मितिमा छविराज ओझा निर्मित चलचित्र मङ्गलम र छक्का पन्जा 2 बीचको आपसी सहमतिमा मङ्गलमले असोज 11 गतेबाट हात झिकेपछि चलचित्र छक्का पन्जा 2 ले एकल प्रदर्शनी मौका पाएको थियो। निर्माता निर्देशक रोज राणा निर्देशित चलचित्र असोज 11 गतेबाट पछाडि नहट्ने चलचित्रका वितरक सुनिल मानन्दरले जानकारी दिएका छन्। निर्देशक रोजका अनुसार आजबाट चलचित्रको प्रचार प्रसार आक्रामक बनाउने तयारी भएको बताएका छन्। कमेडी प्रधानमा निर्मित चलचित्र मेरो पैसा खोइमा सौगात मल्ल, वर्षा राउत, बुद्धि तामाङ, सुल्टिम गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। स्मरण रहोस्, चलचित्र मेरो पैसा खोइ र चलचित्र छक्का पन्जा 2 मा नायिका वर्षा राउत मुख्य भूमिकामा देखिँदैछिन्। आउँदो माघसम्म बस्तीको निर्माण सकाउने योजनासहित 5 करोड 75 लाखको लगानीमा माझी, मुसहर, हजाम र देसार समुदायका लागि कलाकार सीताराम कटेल धुर्मुस र उनकी श्रीमती कुञ्जना घिमिरे सुन्तलीले एकीकृत बस्ती निर्माणको शिलान्यास गरेका छन्। आफ्नो जन्मदिनको अवसर पारेर हास्य कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुसले रौतहटको सन्तपुरमा एकीकृत बस्ती निर्माण सुरु गरेका हुन्। भूकम्पपछि सामाजिक कार्यमा सक्रिय भएका सीताराम र कुञ्जनाले अहिले धुर्मुस सुन्तली फाउन्डेसन सञ्चालन गरिरहेका छन्। फाउन्डेसनले यसअघि गिरानचौर र मुसहरका लागि सामूहिक बस्ती निर्माण गरेर हस्तान्तरण गरिसकेका छन्। आइटम गीत उद्रेको चोलीमा नृत्य गरेर चर्चामा आएकी नायिका शुश्मा कार्कीलाई हट एन्ड सेक्सी नायिकाको रूपमा हेरिने गरिन्छ। तर नायिका कार्कीलाई विगत केही वर्षदेखि शुश्मा कार्कीका फ्यानहरूले चलचित्रको ठूलो पर्दामा पनि देख्न पाएका छैनन्। नायिका कार्कीले नेपाली चलचित्र नगरीमा एक कुशल अभिनेत्री भन्दा पनि बोल्ड र सेक्सी अभिनेत्रीको छवि बनाएकी छिन्। उनको अभिनय रहेको पछिल्लो चलचित्र चलेछ बतास सुस्तरीपछि नायिका सुषमाको चर्चा पनि केही सुस्ताएको कुरा चलचित्र क्षेत्रमा चलिरहेको छ। विदेशमा हुने विभिन्न कार्यक्रममा व्यस्त रहँदै आएकी नायिका कार्कीले कार्यक्रमको सिलसिलामा लन्डनमा बलिउडका सुपरस्टार सलमान खानसँग भेट गरेकी छिन्। भेटको क्रममा नायिका कार्कीले सलमान खानसँग केही तस्बिर पनि लिएकी छिन्। उनले सार्वजनिक गरेको तस्बिरहरूमा सलमानको काँधमा आफ्नो शिर राखेर मजाले हाँसेकी छिन् भने अर्को तस्बिरमा सुषमाले सलमानको पाखुरा समातेकी छिन्। दुवै तस्बिरमा सलमानप्रति सुषमाको प्रेम झल्किन्छ। बलिउडकी हट एन्ड सेक्सी भारतीय मूलकी अभिनेत्री सनी लियोनी केही दिनदेखि नेपालमा रहेको बताइएको छ। उनी नेपालमा आउनुको मुख्य कारण जिटविन नामक अनलाइन जुवा खेलाउन नेपाल भित्रिएको खुलासा भएको बताइएको छ। अनलाइन मार्फत काठमाडौँको 5 तारे होटल ऱ्याडिसनमा उनले जुवा खेलाइरहेको सार्वजनिक भएको छ। दशैंको अवसरमा नेपाल आइपुगेकी लियोनीले अनलाइन मार्फत काठमाडौँको 5 तारे होटल ऱ्याडिसनमा उनले जुवा खेलाइरहेको सार्वजनिक भएको हो। नेपालमा अनुमति नलिई कुनै पनि प्रकारको अनलाइन जुवा खेलाउन पाइँदैन, तर पनि सनी लियोनी खुल्लम खुल्ला तारे होटलमा बाकारात, अन्तर्बाहर, रौलेट, क्यासम्यान जस्ता खेलहरू अनलाइन मार्फत खेलाइरहेको पनि समाचार स्रोतले बताएको छ। साथै यी अनलाइन खेलहरूमा डिलर सनी लियोनी देखाइएको छ भने फोन नम्बरहरू एनसेलका नेपाली नम्बरहरू राखिएका छन्।